नमस्कार। ओडिसा घटना, सरकारको कूटनीतिक भूमिकामाथि सांसदहरूको प्रश्न। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत बुटवलकी छात्रा प्रकृति लम्सालको मृत्युका सम्बन्धमा सरकारको कूटनीतिक भूमिकामाथि प्रश्न उठेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले सरकारको कूटनीतिक भूमिकामाथि प्रश्न उठाएका हुन्। सरकारको कूटनीति कमजोर हुँदा नेपाली विद्यार्थीमाथि अमानवीय व्यवहार गरिएको भन्दै भारत र विद्यालय प्रशासनको सांसदहरूले आलोचना गरे। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारको कूटनीतिक असक्षमताका कारण त्यहाँ अहिले पनि नेपाली विद्यार्थीले असुरक्षा र अपमानजनक व्यवहार सामना गरिरहनु परेको बताए। प्रकृति लम्सालको मृत्युपछि उनको न्यायका लागि आन्दोलन गर्दा अन्य विद्यार्थीले भारतमा अपमानजनक व्यवहार बेहोर्नु परिरहेको छ। अमानवीय व्यवहार गरियो, सिङ्गो नेपाली र नेपालमाथि धावा बोलियो। उनले भने, तर सरकारको कूटनीतिक असक्षमताका कारण त्यहाँ अहिले पनि असुरक्षा र अपमानजनक व्यवहार नेपाली विद्यार्थीले सामना गरिरहनु परेको छ। सापकोटाले KIIT college प्रशासनले नेपाल र नेपाली विद्यार्थीमाथि अमानवीय व्यवहार गरेको प्रति पनि उनले सरकारको ध्यानाकर्षण गराए। उनले उक्त घटनाको विषयमा उच्च स्तरबाट सरकारले संवाद गर्न ढिला गरेको पनि आरोप लगाए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले पनि भारतमा भएको उक्त घटनाप्रति सरकारको राजनीतिक तथा कूटनीतिक कमजोर भएकोले कलेजको चौकीदारले समेत नेपाल र नेपालीमाथि अपमान गरेको बताए। प्रकृतिको मृत्यु घटना एउटा विशेष घटनामा सीमित नभएर हाम्रो डिप्लोमेटिक रणनीति कति कमजोर भयो कि त्यहाँको एउटा चौकीदारले हाम्रो नेपाली विद्यार्थीलाई सजिलै पिटिदिन सक्ने भयो। तिम्रो देशको बजेट हाम्रो कलेजको बजेट पनि छैन भनेर हेप्न पायो। उनले भने, यो दुई तिहाईको दम्य सिंहदरबार भन्दा बाहिर न नागरिकले महसुस गर्न पाएका छैनन्। प्रकृतिको मृत्यु घटना एउटा विशेष घटनामा सीमित नभएर हाम्रो डिप्लोमेटिक रणनीति कति कमजोर भयो कि त्यहाँको एउटा चौकीदारले हाम्रो नेपाली विद्यार्थीलाई सजिलै पिटिदिन सक्ने भयो। तिम्रो देशको बजेट हाम्रो कलेजको बजेट जति पनि छैन भनेर हेप्न पायो। उनले भने, यो दुई तिहाईको दम्य सिंहदरबारभन्दा बाहिर त नागरिकले महसुस गर्न पाएनन्। उनले सरकारलाई उक्त घटनाको सत्य तथ्य छानबिनको लागि पहल गर्न आग्रह गरे। नेकपा एमालेका सांसद ठाकुर गोरेले नेपाली विद्यार्थीमाथि प्रशासनबाट गरिएको अभद्र व्यवहारको खेद प्रकट गरे। उनले नेपाल र नेपालीमाथि गर्नुपर्ने न्यूनतम व्यवहार समेत KIIT कलेजले नगरेको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामाले प्रकृति लम्सालको मृत्युका सम्बन्धमा कूटनीतिक पहलमा गर्न माग गरिन्। संसदमा अन्य सांसदहरूले पनि सरकारको ध्यानाकर्षण गराएका थिए। साथै प्रकृतिको मृत्युको छानबिन गर्न, त्यहाँ रहेका नेपाली विद्यार्थीको सुरक्षा र अध्ययनको सुनिश्चित गर्न पनि माग गरेका थिए। त्यस्तै अर्को समाचारमा भनिएको छ, नेपाली विद्यार्थीहरूलाई दुर्व्यवहार गरेको कार्यप्रति कलिङ्गाका उपकुलपतिले माफी मागे। समाचारमा भनिएको छ, नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्युपछि छानबिनको माग गर्दै प्रदर्शनमा उत्रिएका नेपाली विद्यार्थीहरूमाथि दुर्व्यवहार गर्ने तथा नेपालकै विरुद्ध अभिव्यक्ति दिने कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीका दुई महिला अधिकारीहरूको व्यवहारप्रति उक्त संस्थाका उपकुलपति शरणजीत सिंहले खेद प्रकट गर्दै माफी मागेका छन्। कुलपति सिंहले ती महिला अधिकारीहरूलाई सेवाबाट हटाएको जानकारी पनि दिएका छन्। उनले मङ्गलबार यसबारे विज्ञप्ति सार्वजनिक गरेर सार्वजनिक कलेज परिसरमा भएको विद्यार्थीको मृत्यु तथा त्यसपछिको प्रदर्शनमा भएको अप्रिय घटनाबाट स्तब्ध भएको उल्लेख गरेका छन्। कुलपति सिंहले ती महिला अधिकारीहरूलाई सेवाबाट हटाएको जानकारी पनि दिएका छन्। उनले मङ्गलबार यसबारे विज्ञप्ति सार्वजनिक कलेज परिसरमा भएको विद्यार्थीको मृत्यु तथा त्यसपछिको प्रदर्शनमा भएको अप्रिय घटनाबाट स्तब्ध भएको उल्लेख गरेका छन्। हामीमध्ये केहीले आन्दोलनकारी विद्यार्थीहरूसँग गरेको व्यवहारप्रति खेद पनि व्यक्त गर्दछौँ, उनले भनेका छन्। विद्यार्थीहरूलाई माया गर्ने तथा उनीहरूलाई कहिले अपमान नगरेको प्रतिबद्धता पनि उपकुलपति सिंहले गरेका छन्। हाम्रा दुई अधिकारीहरूले गरेका टिप्पणीहरू अत्यन्तै गैरजिम्मेवारपूर्ण छन्। उनीहरूले घटनाको क्षणमा दिएका भए पनि ती अभिव्यक्तिको हामी समर्थन गर्दैनौँ। हामीले उनीहरूलाई सेवाबाट हटाएका छौँ, उनले लेखेका छन्। उनीहरूले आफ्नो व्यवहारको लागि माफी पनि मागेका छन्। हामी पनि जे भएको छ त्यसको लागि क्षमा चाहन्छौँ। उक्त कलेजले नेपाल र नेपाली बीच माफी मागेको छ, तर एकजना होनहार नेपाली विद्यार्थीको निधनप्रति भारत समग्र रूपमा भारत सरकार जिम्मेवार बन्नु आजको आवश्यकता र दायित्व दुवै हो। त्यसमा नेपालले प्रयास गर्नु जरुरी छ।